तर मैले चाहिँ ए के भयो यार, पट्कियो होइन, पट्कियो कि भ्याट गरे बाइक के भयो गाइज। यस्तो अप्ठ्यारो ठाउँमा छौँ हामी। टच नगर टच। त्यो हिमालको नजिक नजिक थियो कि हामी जाने, चट्टानलाई पुरा फुटालेर काटेर अनि यो पास बनाएको रहेछ। यहाँ तल त केही पनि छैन सेफ्टी, सब पहिरोले लगिसकेको छ नि त, साँघुरो छ बाटो। ओहो हो हो हो, ट्रकलाई पनि कति गाह्रो छ नि त आउनलाई यस्तो बाटोमा। हेर्नु त बाटो, सल्युट छ ट्रक ड्राइभरलाई पनि। टुरिस्टहरूलाई देखे खुसी लाग्यो, यस्तो यस्तो ठाउँ त टुरिस्टहरू आउनु पऱ्यो नि घुम्नलाई। के सर इन्ट्री गर्नुपर्ने हो? वाउ, हेर्नु त त्यो झरना, सर्लक्क गाउँ एकनासको मिल्या छ। कुन ठाउँमा आयौँ हामी, कति राम्रो ठाउँ। हिमाल त बिहान देखेको हिमाल त यताबाट अहिले देख्यो त गाइस, हल्का हिमाल देखिया छ त्यहाँ टुक्रो। म चाहिँ मोटो भ्लग भए पनि कति नकाटेर राख्ने कोसिस गर्छु, किनभने आफैले फ्युचरमा मजाले पपकर्न खाँदै हेर्न पाइन्छ कि यसरी गइएको थियो भनेर। र अघि भाइजरको सिसा चाहिँ यता आउँदा खसेको हुनाले, यो हेलमेट खसेको हुनाले चाहिँ गोप्रोको एङ्गल पनि बिग्रिन सक्छ गाइस। के कस्तो छ एडजस्ट गर्नु होला। ओहो तल त फेरि बजार रहेछ त, कस्तो राम्रो। वाउ, यहाँ गोप्रोमा खिच्या छ कि छैन हेर्न सक्नुहुन्छ तल। ओहो हो हो, तल पुल पनि रहेछ गाइस। ओ त्यहाँ झरना पनि रहेछ, हेर त झरना पनि छ। यही त हो नि मनाङको ब्युटी भनेको। म आफै नेपालकै यहीँको, म आखिर पहाड नै हो, मेरो घर पनि सल्यान हो, तर पनि यस्तो यस्तो ठाउँ चाहिँ अहिलेसम्म देखाएको थिएन कि मैले। यति सुन्दर सुन्दर त अल नेपाल नै केही कोही भन्दा कोही कम छैन, तर यस्तो झरनाहरू त जहाँ पाए त्यही हुँदैन नि त, हिमालहरू भएको ठाउँतिर हुने हो। क्या भ्यू छ। बल्ल आज चाहिँ राइड गरेको जस्तो लाग्यो। वाउ, कुन गाउँ रहेछ यो? के रे मनाङ जिल्लामा पाल्नुहुने सबै हुने महानुभावहरूलाई स्वागत। जिल्ला के लेखेको थियो आइहाल्यौँ हामी।
यो गाउँ चाहिँ तालगाउँ हो।
के रे पासु बा?
तालगाउँ, तालगाउँ।
तालगाउँ? ए
यहाँ पहिला पानीको ताल थियो अरे होइन, पछि अनि यो सब ढुङ्गाहरू त्यो ड्यामहरू बनाएर अनि पानी चढाएर बनाएको।
हजुर हजुर, ए यहाँ चाहिँ पहिला ताल रहेछ गाइस, अनि त्यो सब ड्यामहरू के के बनाएर चाहिँ पानीलाई त तर्काएर त्यो गाउँ बनेको रहेछ। हेर्नु न कस्तो दामी छ क्या गाउँ। अझ हामी नजिक आइपुग्यौँ ताल गाउँको। अघि चाहिँ त्यहाँ हाई अल्टिट्युडको बारेमा के के थियो, क्यामेरा मैले ठ्याक्कै अफ गर्ने बित्तिकै त्यो आयो कि कटिहाल्यो। र त्यहाँ तल एकनासको घरहरू बनिएको छ कि। वाउ, अमेजिङ भ्यू, हाइट कडा।
घेराङ भन्ने होइन, यहाँबाट जाने यो बाटो बिचसम्म ढलान छ, अनि त्यहाँ बिचमा बाटो बाइक राख्ने छोडेर अनि त्यहाँबाट हामी हिँडेर जान्छ।
अहिले त माथिसम्म बन्यो कि अस्ति चाहिँ बनाउँदै थियो।
छैन, ढलान भएको छैन, आधा बाटो ढलान।
यहाँ सङ्गति गर्न जान्छ हामी होइन?
अँ जान्छ। त्यहाँ दुई तिनजना आमाहरू हुनुहुन्छ।
ए हुन्छ, फर्किँदा चाहिँ यहाँ माथि पनि गाउँमा जाने रहेछ। हामी घुम्न प्लस सङ्गतिको लागि पनि हामी आएको हो। हामी पास्टर बुवाहरूसँग यो अवसर हामीलाई जुर्यो आउनलाई। ओहो डबल झरना, एट आहाहा कडा। त्यो त दुध आएको जस्तो त्यो पहाडको बिचबाट सन्देश हेर त, त्यो दुध आएको जस्तो गाइज हेर्नु न, भित्रबाट माथि कहाँबाट आछ आछ कि पानी। ल यहाँदेखि चाहिँ यो गाउँ नजिकबाट हेर्न सक्नुहुन्छ। वाउ, हेर्नु त त्यो झरना, सर्लक्क गाउँ एकनासको मिल्या छ। वाउ, जति हेरे पनि हेरिराख्नु जस्तो। र म यो ठाउँदेखि मेरो फ्यामिलीहरूलाई सम्झिन चाहन्छु, बाबा, मम्मी, भाइ, दाई अनि दिदीहरू, भान्जा भान्जी सबैजनालाई म सम्झिन चाहन्छु, किनभने हामी कोही पनि आएको छैनौँ यो ठाउँमा। र म आएँ, भिडियो हेर्दै हुनुहुन्छ भने मम्मी, बाबा, भाइ, दाई, साथीभाइहरू, दिदीहरू, भान्जा भान्जीहरू, ल सबैजनाले हेर ठाउँ यस्तो राम्रो छ, कुनै न कुनै दिन अल फ्यामिली घुम्न आउनुपर्छ। एट वाउ वाउ शब्द मात्रै निस्किएको छ कि मेरो मुखबाट। बाटो यस्तो खतराङ खुत्रुङ अफरोडको मतलब छैन, तर भ्यूले गर्दाखेरि सबै दुःख बिर्सिँदो रहेछ। किनभने मान्छे मनाङ गएर फर्किन सक्छ भने त यो कुरा पो रहेछ त, मेडिसिन त। तल गाइज मर्स्याङ्दी नदी छ, सायद यो सस्पेन्सन ब्रिजमा जाने बाटो हुनुपर्छ यता। अब यहाँ कति 4:15 भइसकेको छ, टाइम छैन यताउता गर्नलाई। हामी डेस्टिनेसनमा पुग्न बाँकी छ। तल हेर्नु न मर्स्याङ्दी भन्नुहुन्थ्यो उहाँले, ठ्याक्कै मलाई थाहा भएन, मर्स्याङ्दी नै होला। नदी बगिया छ तल। ऊ फेरि झरना, आहाहा झरना कतिवटा रहेछ गाइज, मैले सबै देखाएको छु, एउटा पनि मिस गरेको छैन। सानो सानो त्यो कुलो जस्तो त छैन मैले देखाएको, मेन मेन झरना चाहिँ देखाएको छु। कति रहेछ म पनि गर्ने छु पछि एडिट गर्दा, र हजुरहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ। एट मनाङ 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 भन्ने थियो, फाइनली मनाङ आइपुग्यो। मेन पोइन्ट त जान बाँकी छ, अहिले चाहिँ हामी मनाङमै हिँडिरहेछौँ। मनाङ जिल्ला चाहिँ प्रवेश गरियो। हेर्नु त, वाउ मर्स्याङ्दी गीत छ नि गाइज, मर्स्याङ्दी के मर्स्याङ्दी के तरेर गण्डकीमा झरेछ तिम्रो माया लौ मलाई रक्सी झैँ चरेछ, तर छैन चरेको, रक्सी खान्न नि त म, त्यही भएर। वाउ सानो तर ब्युटिफुल झरना। ओहो हो हो, मर्स्याङ्दी हेर्नु न तल। लो चट्टानहरू हेर्नुहोस् त कस्तो कालो, राइट कडा। पछि फ्युचरमा यो भिडियोहरू ल बाहिर गइयो, यहीँ केही भयो ल, अथवा पछि बुढेसकालमा यो भिडियोहरू हेर्दा कति मजा लाग्ला कि। त्यसको लागि पनि भले अहिले भ्युज नझाला, तर यो मेमोरी चाहिँ सधैँ रहने भयो नि त मेरो लागि। मान्छेको ड्रिम हो मनाङ आउनु, त्यो पनि आफै बाइक राइड गरेर, त्यो ड्रिम त मैले पुरा गर्न पाएँ नि। वाउ झरना, गाडी आइरहेछ यता, झन् बाइक बोलेरो नै चल्दो रहेछ। अनि अलिअलि त्यहाँ ऊहरू ट्रकहरू देखेँ मैले। अहिले एक गियरमा बिस्तारै हिँडिरहेको छु, बाइक पनि ओभरहिट हुनु भएन, साँग्रो छ नि त, त्यही भएर पहिले गाडीले साइड छोडिदियो। ओ ओ ओ ओ ओ एक गियरमा बिस्तारै बाइकलाई पनि धेरै दुःख नदिएर लैजान्छु म। हेर्नु न, मनाङ भनेको मनाङ हो।
सायद प्रभजोतहरू पछि आउँछन् कि यता मनाङ घुम्न। डिस्टेन्स मेन्टेन गर्नु पर्यो बिस्तारै। ल यहाँनिर अँधेरो भएको छ, तर भर्खर कति 4:15 भयो। ऊ माथि हेर्नु न घाम लाग्छ। यो बिचमा चाहिँ यो खोल्सोमा चाहिँ घामै परेको छैन कि। ल अलिअलि गाउँ आयो, सानो झरना, कुले झरना। धारापानी 4 किलोमिटर, खाङसा 58 किलोमिटर। धारापानी हो? ए ल अलि राम्रो बाटो स्टार्ट भयो गाइज। ओ वहाँबाट पनि पानी बगिरहेछ। यस्तो पवित्र ठाउँबाट यति माथि पहाडहरूबाट हिमालको पानी बग्दै आउँदो रहेछ र पो प्योर शुद्ध हुँदो रहेछ नि। अनि तर पनि नेपालको कतिपय ठाउँहरूमा खानेपानीको समस्या छ कि यस्तो पवित्र पानी हुँदा हुँदै पनि सरकारले यही पानीलाई ल विथआउट फिल्टर यो पानी खान मिलिहाल्छ नि, अरू जस्तो त्यो फोहोर त छैन। हेर्नु न यस्तो शुद्ध पानीलाई प्याक गरेर विभिन्न जिल्लाहरूमा जहाँ पानीको अभाव छ त्यहाँ पुर्याइदिने हो भने हाम्रो नेपालमा कति राम्रो हुन्थ्यो। ल भलै नबेचुन् तर नेपाली सामु चाहिँ प्रशस्त यो पानी पुगे कति राम्रो हुन्थ्यो होला। ल हेर्नु न, ऊ उहाँ घाम देखियो। ओ हो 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 हो, हेर्नु त भ्यू। बाइकहरू आउनु सक्छ, हामी यता साइडमा राखौँ। ल हेर्नु न, ऊ वहाँबाट ल गाडी पनि आयो र हेर्न सक्नुहुन्छ। हेर्नु न बाइकलाई कति गाह्रो भयो आउन। वाटर क्रसिङ सन्देश यता छन्, गाडी हेर्न सक्नुहुन्छ। ऊ हामी जाने पनि यतै हो र त्यहाँ घाम देखिया छ। हेर्नु न यहाँ भ्यू कहाँ माथिदेखि आएको छ कि पानी। ल हिँडौँ त गाइज, भ्यू हेर्दै बाबु त्यहाँ छन्। बस सन्देश। जीवनमा एकपटक चाहिँ यस्तो ठाउँमा घुम्नै पर्ने मैले लाग्यो। त्यत्तिकै त्यो नवाजुद्दिन सिद्दिकी भन्ने एक्टर हुनुहुन्छ नि बलिउडको, त्यसै एकचोटि जीवनमा एकपटक नेपाल घुम्न जाऊ भनेको चाहिँ होइन।
किनभने अब फेरि जसरी भोलि एक दिन लस्टै हुन्छ क्या, किनभने अब तपाईँको भोलि तपाईँ बेस क्याम्प माथि पुग्न नि सक्नुहुन्न होइन, माथि त्यो त्यहाँसम्म पुग्न पनि गाह्रो हुन्छ। फेरि हिँडाइमा पनि भर पर्छ क्या, अब कस्तो हिँड्नुहुन्छ भन्ने हुन्छ त्यहाँ।
वाउ भ्यू कडा छ, पुरा सुक्खा पहिरो हो कि पानी परेको बेला हो, बर्खाको बेला पहिरो खसेर कस्तो भएको छ यार पहाड। यता पनि झरना, सैनिक इलाका आयो, सैनिक इलाका।
जान दिउँ पहिला। यस्तो ओह्रालोमा चाहिँ डिस्टेन्स मेन्टेन चाहिँ गर्नै पर्छ। ल अब हाम्रो पालो। यस्तोमा चाहिँ सानो गियरमा बाइकलाई छोडिदिने कि, क्लच पनि नलिने ब्रेक पनि नलिने, सकभर कन्ट्रोल गर्ने। फेरि के कुरा हुन लाग्यो। ल हेर्नु त त्यहाँ डोजरले बाटो खन्दैछ। यहाँ त सुरुङ पनि बनाउँदै रहेछ त, कहाँ जाने सुरुङ होला यो?
अर्को पहाड।
हेरौँ कुनै दिन अब यो निर्माण सम्पन्न भइएछ फ्युचरमा हामीलाई नि होइन, कहाँ जाने रहेछ त थाहा भइहाल्छ नि। ल गाइस फेरि यहाँ पनि हेर्नु न, ल यस्तो यो धेरै टाढा टाढा बजारकोमा त ठिकै हो, तर यस्तो छ कि हामी अहिलेसम्म लगभग 30 ठाउँ जति भयो होला पैसा दिन थालेको। ल जति पनि खुल्ला थियो सब दिएर सक्यौँ। रमाइलो पनि हो यो गर्नु पनि हो, तर यस्तो अप्ठ्यारोमा एक त यात्रुहरू तलैदेखि सास्ती पाएर आउँछन् भएन भए हुन त अब यिनीहरू यहाँ नजिक नजिक त गरेनन्, अब आफ्नो ठाउँ ठाउँमा गरेछन् ओके, तर तलतिर छ कि आपत्ति त जनक त। हेर्नु न पुरा चट्टानहरू पुरै डोजरले कोतरेको हो कि आफै के भएको, डोजरहरू पनि लाएर रहेछ। सुरुङ बनाउँदैछ सुरुङ गाइज। यो सुरुङ बन्यो भने कहाँ जाने होला, कस्तो होला फ्युचरमा, ओहो हो सोच्नुहोस् त। त्यहाँबाट भित्र छिरेर जान पाए। टच गर्यो टच गर्यो टच गर्यो, त्यहाँबाट भित्र छिरेर टाइम ट्राभलै हुन्छ होला त्यहाँ त। इन फ्युचर बनिसकेपछि आउनुपर्छ। यहाँ पनि ढलानवाला घर छ, गेट सेट। कसरी सामान आइपुग्यो होला, कति महँगो पर्यो होला। सामान त आइपुग्यो होला, रोड छ, तर महँगो त वाइल्ड महँगो पर्यो होला नि त। हेर्नु त भ्यू, बाटो पानीले अलिक चिप्लो पनि छ। यस्तोमा चाहिँ बिस्तारै ब्रेक स्रेक नलिने, बिस्तारै सानो गियरमा नन स्टप हिँडिराख्ने, बटार्ने होइन, बटार्ने भने टायर पछाडिको घुम्छ अनि स्लिप खाने डर हुन्छ कि। वाउ हेर्नु त ऊ त्यहाँ माथिको डाँडा हिउँ पग्लेर केही पनि छैन, खुरिलो भइसकेछ। हजारी फुलहरू लटरम्मै फुलेको त्यहाँ माथि। हेर्नु त यताको भ्यू पनि, चट्टानमाथि घर। ओहो हो हो, कहाँ हो कहाँ हामी जान लाग्यो। ल तलबाट पनि हामी उकालो लाग्दैछौँ। शब्द आउन पछाडि पनि आउँदै हुनुहुन्छ। टच नगर टच।
यो हिमालको नजिक नजिक सायद त्यही हिमालमाथि हो कि हामी जाने, तर हिउँभरि सब पग्लेर कस्तो खुरिलो देखिया छ कि लटरम्म हिउँ भएको भए झन् भएको भए कति हुन्थ्यो, सब पग्लिसकेछ। अब जाडो सिजन सुरु होला, अब पऱ्यो भने राम्रो देखेला। उहाँ कता हो कता। यो बाटो बनाउन, बाटो खोल्न कति टाइम लाग्यो होला है गाइस। साइन्स एन्ड टेक्नोलोजी नभएको भए, यस्तो मेसिनहरू नबनेको भए त यस्तो यस्तो दामी दामी ठाउँहरू त सबैले हेर्नै पाउँथेनन्। मलाई यो गोप्रो नै अफ गर्नु मन छैन, 101 भ्यू देखिन्छ अनि के को अफ गर्नु। हेर्नु त यहाँको डेन्जर भ्यू छ, तल छरियो भने त गयो मर्स्याङदीमा। उताबाट गाडी आउँदै रहेछ क्या, त्यही भएर हामी यहाँ वेट गरेको रहेछौँ। हेर्नु न यो चट्टानलाई पुरा फुटालेर काटेर अनि यो पास बनाएको रहेछ। यहाँ तल त केही पनि छैन सेफ्टी, सब पहिरोले लगिसकेको छ। त्यही भएर वान वे मात्रै छ नि त, साँघुरो छ बाटो। अब उताबाट गाडी आइसकेपछि हामी बल्ल जान्छौँ। फेरि यो बन्द भयो। यो अघि पासुवाले ओभर हिटको कारणले भन्नुभयो, तर कारण चाहिँ अझै थाहा पाइनँ मैले गाइज। अहिले फेरि आफै देखायो कारण के हो। यसलाई हाई अल्टिट्युडले छोयो कि के हो, थाहा पाउनु भएको मान्छेहरूले चाहिँ कमेन्ट गरिदिनु होला। ओहो हो हो, भ्यू 4:42 बज्यो, तल बाइकले धेरै चोटि छोइसक्यो। ल इसारा गरिसक्नु भएको छ, गाडी आउँदै रहेछ, ठुलो ट्रक आउँदैछ गाइज। हामी यता भित्तामा हालौँ। हेर्नु न ट्रकलाई पनि कति गाह्रो छ नि त आउनलाई यस्तो बाटोमा। हेर्नु त बाटो, सल्युट छ ट्रक ड्राइभरलाई पनि। हेट, यस्तो डेन्जर बाटोमा आफ्नो। ल गुरु ल, हेट गयो गाडी। यत्रो ट्रकहरूलाई कति गाह्रो हुन्छ होला यार आउन। हेर्नु त बाइक यस्तो आफै बन्द भइरहेछ कि बाइक, किन होला। रश्मि प्लिज धोका नदेऊ यार। रश्मि चाहिँ कुनै केटीको नाम होइन है गाइज, हुन त मान्छे केटीको नाम हो, तर मैले चाहिँ ए के भयो यार, पट्कियो होइन, पट्कियो कि भ्याट्ट गऱ्यो साइलेन्सर खै सन्देश। सायद बाइक अति नै तात्तियो होला कि इन्जिन ओइल पनि चेक गर्नु भएको छ। इन्जिन ओइल हिजो भर्खर सर्भिस गरे गर्न त, हिजो होइन अस्ति 2-3 दिन भयो, सायद ओभर हिट पनि भयो होला। मोबिल लेभल पनि म चेक गर्छु, प्रभु सहायता गर्नुहोस्, किनभने एक गियरमा नन स्टप हिट। ल बाइक के भयो गाइज, यस्तो अप्ठ्यारो ठाउँमा छौँ हामी। फोन गर त छिटो प्लिज प्रभु, अप्ठ्यारो नपरोस्। फेरि लाइट अफ भयो कि के भयो भयो। एकचोटि किक हानेर स्टार्ट गर्छु।
अति नै तात्यो होला कि। खै सेल्फ नै दिउँ, बाइक ओभरै हिट भयो जस्तो छ। सन्देश बस बिस्तारै बिस्तारै। खै अँ चर्या छ, ऊ त्यहाँबाट चर है आऊ है। अहिले चल्यो गाइज, अघि त भ्याट्ट गऱ्यो कि। ऊ नै यसलाई लेक लागिसक्यो, पावर मिस गरिरहेछ गाइज यार। किन यस्तो गरिरहेछ बाइकले? अलि सेफ ठाउँमा हेर्नु न, यस्तो अप्ठ्यारो छ, बाबु पछाडि छ। एकछिन हामी बाइकलाई सेलाएरै जान्छौँ, अलि सजिलो ठाउँमा गएर बाइकलाई रोक्छु म। हैट, यो त तात्तेरै होला, अप्ठ्यारो बाटो छ कि। सन्देशलाई पनि लैजान्छु म, हेर्नु न बाटो अप्ठ्यारो। सन्देश छिटो आऊ, ओभर हिट भए जस्तो छ बाइक, ओभर हिट पनि। र एकचोटि यसको सिट पनि खोलेर हेरौँ न, केही एयर फिल्टर पनि ठिक छ। प्रभु सहायता गर्नुहोस् पिता। हुन पनि हो त, बिहानदेखि अहिलेसम्म ननस्टप एक गियरमा हिँडिरहेछौँ, ओभरै हिटै भयो होला कि। जाम त्यहाँनिर सेफ ठाउँमा गएर एकछिन बसौँला सन्देश, अनि बिस्तारै बिस्तारै जाम्ला है। ल बस त, अहिले एकछिन अड्डाएर ओभर हिटै भएर जस्तो छ। यसमा अब एयर कुल इन्जिन हो, ओइल कुल भएको भए चाहिँ राहत हुन्थ्यो होला। हेर्नु न यस्तो ठाडो उकालो अनि ठाडो ओह्रालोमा छ। अनि अहिले त हामी हाइट मात्रै छ कि, एकछिन त बाइकलाई सेलाउनै पर्ने मैले देखेँ, अमेठीको अमेठी भएको छ नि त, त्यही भएर बाइक ओभर हिट नै भएर अब म ढुक्क भएँ, किनभने एकछिन स्टार्ट बन्द गरेर राख्ने बित्तिकै ऊ भयो, चलिहाल्यो फेरि बाइक। बिस्तारै जान्छौँ, साइलेन्सरबाट पनि भ्याट आवाज आयो। हेर्नु न यो कुन गाउँ हो, यहाँनिर तल बाइक ग्यारेजमा मान्छे थिएन। ल तासी दलेक होटल यहाँ
अगाडि फेरि छ जस्तो।
त्यही त, अब यहाँ कत्रो प्रब्लम भइसक्यो। हेर्नु न यस्तो बबाल छ फेरि ठाउँ, सानो सानो नानी बाबुहरू छन्। हेर्नु त भ्यू त कडा छ, के गर्नु, कुनै पनि प्रब्लम नआओस्। टुरिस्टहरूलाई देखेँ खुसी लाग्यो, यस्तो यस्तो ठाउँ त टुरिस्टहरू आउनु पऱ्यो नि घुम्नलाई। कहाँ जानुभयो राइट? तर एक्लै चाहिँ सोलो चाहिँ आउनु हुँदैन जस्तो लाग्यो। सोलो आए पनि अरू एक दुईजना बाइकको साथीहरू भएपछि बाइक बाइचान्स केही भयो भने पनि राखेर अर्को बाइकमा चढेर त जान मिल्यो नि त। नासो गाउँपालिका के सर इन्ट्री गर्नुपर्ने हो? ए ल गाइस हेर्न सक्नुहुन्छ भ्यू। ओहो कुन ठाउँमा आयौँ हामी, कति राम्रो ठाउँ। आहा तल मर्स्याङ्दी खोला।
प्लिज रश्मि, आफ्नो दम चाहिँ नतोड, बिस्तारै जान्छु म त अब। अनि बुढो भइसक्यो त बाइक पनि। Non stop Kathmandu to Salyan, Salyan to Kathmandu गर्थेँ म पहिला। किनेको 7 वर्ष भयो, अहिलेसम्म इन्जिन खोलेको छैन, पिस्टन पनि चेन्ज गरेको छैन। एकैपल्ट क्लच प्लेट चाहिँ चेन्ज गरेँ, अहिलेसम्म चाहिँ साथ निभाइरहेछ। वाउ, यताको भ्यू, होटलहरू चाहिँ राम्रो राम्रो रहेछ कि, विकास चाहिँ जे होस् घरहरू राम्रो राम्रो स्ट्यान्डर्डहरू रहेछ, बस्नलाई त्यस्तो प्रब्लम केही पनि रहेनछ। त्यही हो, आफ्नो सवारी साधनले धोका नदिनु पर्यो। होटलहरू थुप्रै रहेछ, हेर्नु न कस्तो राम्रो होटलहरू बनिएको छ तल। अघि त क्या एकछिन त बाइकले सातो खाइदियो नि। गाडी आउँदैछ, हामी यतै साइड लाएर अड्ड्यौँ, साँघुरो छ, ठुलो ट्रक आउँदैछ। र त्यतिन्जेलसम्म सेलाउला। अनै हुन्न कि, एकछिनपछि आउनुभयो। सायद ब्याट्रीलाई पनि प्रेसर पऱ्यो कि। अहिले चाहिँ म उता पासुवाहरूलाई भेटेर त्यहाँ हुनुहुँदो रहेछ, हेरिराख्नु भएको छ। ए हुन्छ हुन्छ, ए हस् हुन्छ। त्यहाँ हामी अहिले यहाँ आउँछौँ। हो thank you Jesus. ल रश्मि, एकदम सेलाउ तिमी यहाँ, धोका नदेऊ, बस आनन्दले। हामी चाहिँ गाइज ओडार जाने बाटो, सायद यहाँ ओडार पनि केही होला। ल जाऊँ सन्देश। ल गाइज, अहिले चाहिँ हामी यहाँ माथि बोलाउनु भएको छ, माथि जान्छौँ। अनि बर्गौलाहरू सायद यहाँ च्याङ्रा केही हुनसक्छ। हेर्नु त भ्यू तलको कस्तो दामी छ। यहाँ माथि कुखुराहरू पनि रहेछन् यहाँ चट्टानमाथि, बुटहरू। विश्वासी हुनुहुन्छ? जय मसीह अङ्कल। गाइज म चाहिँ तपाईँहरूलाई हाम्रो यता मनाङतिरको घरहरूको राम्रोसँग भ्यू देखाउँछु भनेर यहाँ बाहिर आएको छु। र हामी चाहिँ यहाँ विश्वासी अङ्कल आन्टीकोमा आएको छौँ। हामी सबैजना भित्र छौँ। 0.5बाट खिच्दाखेरि चाहिँ कस्तो अहिले अँध्यारो अँध्यारो हुन थाल्यो कि। र अहिलेको टाइम चाहिँ 5 बजिसकेको छ, तैपनि यता घाम डुबिसकेको छ, हेर्न सक्नुहुन्छ। र यहाँ तल हल्का सानो बजार जस्तो छ र हामी चाहिँ चिया खानालाई पर्खेको छौँ। र म तपाईँहरूलाई घरको भित्रको किचन यति राम्रो छ त्यो देखाउँछु है त, हेर्दै गर्नु होला। जुत्ता चाहिँ फोहोर भएको हुनाले जुत्ता बाहिर खोलेछौँ हामीले। यहाँ हेर्नु न, हाम्रो यहाँ अङ्कल आन्टीको अङ्कल हुनुहुन्छ यहाँ। अनि किचनहरू कस्तो राम्रोसँग मिलाएर राख्नु भएको छ यहाँ आन्टी सन्देश, हाम्रो पास्टर बुवा पास्टरनी आमाहरू यता हुनुहुन्छ। र हाम्रो अहिले चिया ब्रेक।
र यहाँको हेर्नु न युनिक सुलुक हेर्न सक्नुहुन्छ यता।
एकचोटि उहाँलाई मलाई फोन गर्नु भन्नु न।
हुन्छ।
त्यहाँ अरू पनि हुनुहुन्छ विशेष?
यहाँ दाइ एकजना हुनुहुन्थ्यो, अब उहाँ चाहिँ अहिले उता ड्युटीमा हुनुहुँदो रहेछ। उहाँ माथिबाट आउनुहुन्छ यहाँ त।
हामी त गाउँै पछि एक घर मात्रै छ गुरु बाबा विश्वासी त।
ठिकै छ।
अलि माथिबाट आउनुहुन्छ यहाँ। शनिबार सङ्गति हुन्छ यहाँ?
शनिबार
अनि अब
शनिबार र मङ्गलबार, मङ्गलबार चाहिँ दिदीबहिनीको।
हामी चारजना मात्रै छ।
कहिले? भोलि हो?
आज गरे हो गुरु बाबा।
कि आज हो?
आज मङ्गलबार हो। आज सङ्गतिमा बसेर, नत्र म गाउँमा थियो।
गाउँमा जान्थ्यो काम गर्ने।
काम गर्ने।
गाउँ कति टाढा यहाँबाट?
मैले त 20 मिनटमा पुग्छ, तपाईँहरूले त आधी घन्टा।
बढी लाग्छ हामीलाई।
उकालो होला साह्रै।
माथि गाउँ जाने बाटो रहेछ, ओडार पनि छ। र हामी यहाँ माथि अङ्कल आन्टीकोमा चाहिँ भेटघाट गरेर प्रार्थना गरेर हामी चाहिँ यहाँ सबैजना निस्किन थालिसक्यौँ। र बाइक स्टार्ट हुन्छ कि हुँदैन, अहिले त सेलायो होला बाइक पनि, यत्रो रेस्ट पाएँ। ओभर हिटै भएर रहेछ, बेस्ट भइहाल्यो नि, तातेर नै रहेछ। हामी चाहिँ लाग्यौँ फेरि, अनि एकछिनको लगभग आधा घन्टा जति हामी रेस्ट गरेर अब रात पनि पर्न थालिसक्यो, 5:45 हुन लागिसक्यो। अब त्यही हामी 10-12 किलोमिटर पछि चाहिँ हाम्रो आज बस्ने ठाउँ आउँदो रहेछ। बाटो यस्तै छ गाइज, तपाईँहरूलाई म देखाउँछु बेला बेलामा। र अब रात पनि पर्न थालिसक्यो, गोप्रोमा पनि त्यति राम्रोसँग क्लियर क्वालिटी आउँदैन होला। अब चाहिँ बल्ल चिसो फिल हुन थाल्यो। अब चामे 17 किलोमिटर। डट बाइक पट्काउँदै गएँ, घाम डुबिसक्यो र पनि हेर्नु न भ्यू कस्तो राम्रो देखिएको छ। त्यहाँ हिमाल, सेतो हिमाल हल्का त्यहाँ देखिएको छ। र हामी त्यतै हो जान लागेको। अनि होमस्टेहरू, घरहरू, होटलहरू चाहिँ बाटोमा प्रशस्तै रहेछ। अब यही हाम्रो मर्स्याङदीकै किनारै किनारा हामी हिँडिरहेछौँ।
अर्को हाइड्रो पावर
ए
त्यहाँनिरबाट स्विमिङ खेल्न लाग्छ।
हजुर, यहाँ चाहिँ ओह्रालो छ ठाडै। हाइड्रो पावरहरू चाहिँ बन्दै रहेछ। ऊ यहाँदेखि पनि वाटरफल खतरा देखिएको छ। र फेरि ए होइन होइन, फेरि बाइक अन नै भएन क्या गाइज, हेर्नु न खै के भयो त। यस्तो हामीलाई करेन्ट देखाउँथ्यो, यसरी पनि स्टार्ट भएन। यसको फ्युज चेक गर्नु पऱ्यो, म फ्युज चेक गर्नु पऱ्यो भनेको थिएँ, फेरि साँचो अन गरेर अफ गरेर अन गरेको स्टार्ट भयो गाइज। के भयो त बाइकलाई? फ्युजको प्रब्लम हो भने फेरि पछि अन नहुनु पर्ने हो। अब चाहिँ नन स्टप जानु पऱ्यो सन्देश, नरोकेर। रोकिने हो भने फेरि बाइक बन्द हुन्छ। ल गाइज, हामी चाहिँ यहाँ यो कुन बस्तीमा आइपुग्यौँ थाहा भएन।
र कति 5 बजेर 50 मिनट गइसकेको छ, लगभग 6 बज्न लागिसक्यो। सो तपाईँहरूलाई अब हामी कहाँ बस्छौँ डाइरेक्ट त्यहीँ देखाउनेछु म, अनि त्यहीँ गएर म भिडियो एन्ड गर्नेछु। होप तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। लाइक सेयर एन्ड सब्सक्राइब गर्न र च्यानललाई ग्रो गर्नलाई हेल्प गर्नु होला गाइज। हेट, यहाँ यता चाहिँ पावर हाउस बन्दै रहेछ कि। हिमाल त बिहान देखेको हिमाल त यताबाट अहिले देखियो त गाइज। गाडी आइरहेछ, हेर्नुहोस् त, हल्का हिमाल देखिया छ त्यहाँ टुक्रो। यहाँ हिलाम्मे बाटो छ, उकालो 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 हामी चढिरहेछौँ। हेट, ठाडै उकालो रहेछ। कस्तो राम्रो घरहरू छ यहाँ। यहाँ चाहिँ अर्को भ्यू पोइन्टमा हामी आयौँ। यहाँ झरना देखियो, खतरा झरना रहेछ यो, दुई तिन ठाउँ के भएको, तर अब अहिले अँध्यारो भइसकेको छ, दिउँसो भए देखिन्थ्यो होला। होप आउँदाखेरि म तपाईँहरूलाई देखाउँछु। र बाइक चाहिँ मैले स्टार्ट बन्द गरेको छैन, बन्द गरेँ भने त यहाँ ऊ भइहाल्छ। हेर्नु न कस्तो डेन्जर छ, स्टार्ट नहोला भन्ने डर छ, त्यही भएर मैले अन गरेको छैन गाइज। अब हामी डेस्टिनेसनमा पुग्ने टुङ्गो छैन। आजको भिडियोलाई म यहीँसम्म राख्दछु र यसपछिको भ्लग पनि म कन्टिन्यू गर्नेछु, हेर्न नबिर्सिनु होला। फेरि पनि हामी अर्को एपिसोडमा हामी भेट्ने नै छौँ। ओहो my God, हेर्नु त यहाँ, ओहो हो हो, डेन्जर छ यहाँ माथि। फेरि पनि हामी अर्को नेक्स्ट पार्टमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलको लागि गाइज बाई। यो झरना सँगसँगै देखाएको छैन तैपनि। हामी चाहिँ यहाँ लोयर मनाङ चाहिँ आइसकेका छौँ। हेर्नु न, यहाँदेखि पनि अँधेरोमा पुरै भ्यू देखिन्छ हिमालको।
यो छुट्टै